एसीसी महिला एसिया कपका लागि श्रीलङ्का पुगेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली पहिलो अभ्यास खेलमा पराजित भएको छ। मंगलबार भएको खेलमा नेपाल श्रीलङ्का विकास टोलीसँग डकवर्थ लुइस पद्धति अनुसार 33 रनले पराजित भएको हो। वर्षाले प्रभावित खेलमा 25 ओभरमा 96 रनको लक्ष्य पाएको नेपालले 15 ओभर खेल्दै 9 विकेट गुमाएर 63 रन मात्र बनाउन सक्यो। नेपालका लागि रुबिना छेत्रीले 17 र सीता राणा मगरले 11 रन जोडिन्। त्यसअघि श्रीलङ्कन टोलीले 20 ओभरमा 8 विकेटको क्षतिमा 118 रन बनायो। नेपालकी शबनम राईले 3 विकेट लिएकी थिइन्। नेपालले अब एक अभ्यास खेल यही टोली विरुद्ध आज खेल्नेछ। दोस्रो अभ्यास खेल भने जुलाई 16मा हुनेछ। नेपालले एसिया कपको उद्घाटन खेलमा जुलाई 19मा युएई विरुद्ध खेल्नेछ। नेपाल रहेको समूह भारत र पाकिस्तान समेत रहेका छन्। एसीसी महिला एसिया कपको नवौं संस्करणमा नेपालको यो तेस्रो सहभागिता हो।